प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावका सन्दर्भमा आज जति विमर्श र छलफल भयो, मेरो विचारमा राम्रो भयो। राजनीतिक दलहरूले र नेता साथीहरूले आफ्नो लजिक गम्भीर रूपले नै राख्नु भएको मैले महसुस गरेको छु। मैले अब ती सबै कुराको फेरि स्पष्टीकरण दिइराख्नुपर्ने आवश्यकता महसुस त्यति गरिनँ। मैले केही मान्यहरूले भन्नुभयो म आक्रोशमा, अलिकति भावनामा, म बिल्कुल आज होइन। कोही पनि मान्य सदस्यहरूलाई के कन्फ्युजन नहोस् भने मैले आफ्नो दलको तर्फबाट लजिक पक्कै पनि राखेँ। हाम्रो चिन्ता, दलको चिन्ता, पार्टीको चिन्ता मैले राखेँ, गम्भीरताको साथ राख्ने कोसिस गरेँ। तर त्यो कुनै आवेगमा मैले राखेको होइन, कुनै भावनामा पनि होइन। बरु मैले विगतमा भावनामा, अलिकति भावावेशमा आएँ भनेर मैले यस सम्मानित सदनमा जस्ताको तस्तै मेरो गल्ती कहाँ भयो भन्ने कुरा पनि मैले स्पष्ट शब्दमा राखेको छु। त्यहाँदेखि आजको मेरो प्रस्तुति या मेरो प्रस्ताव आवेग होइन, भावनामा पनि होइन, धेरै हन्डर ठक्करहरूको एउटा समीक्षा र एउटा निष्कर्षको रूपमा मैले राखेको हुँ। त्यसकारण हामी अन्तत कतिपय मान्य सदस्यहरूले भनेको जस्तै हामी त यही नै हुन्छौँ, समीकरण बनि नै राख्छन्, बदली नै पनि राख्न सक्छन्, तर हामी यही नै हुन्छौँ। आजको नेपालमा देशलाई कता लैजाने, कसरी लैजाने भन्ने निर्णय गर्ने मुख्य थलो यही प्रतिनिधि सभा नै हो, हामीहरू नै हो। यसमा कसैको पनि दुई मत छैन। मैले के चाहिँ भन्न खोजेको होइन भने मेरो नेतृत्वको 1.5 वर्षको सरकारले जादु गर्यो या चमत्कार गर्यो मैले भन्न खोजेको होइन। सुशासनको पक्षमा प्रयासहरू भए, सामाजिक न्यायको पक्षमा प्रयासहरू भए, समृद्धिको पक्षमा प्रयासहरू भए, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकसित गर्ने प्रयासहरू भए र ती सकारात्मक के भए भन्ने कुराको जानकारी मात्रै मैले यस सम्मानित सदनमा गराएको हो। त्यसकारण मैले बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा जे कुरा राखेको छु ती निष्कर्ष सोचे सम्झेर नै राखिएका निष्कर्षहरू हुन् र विभिन्न दलको तर्फबाट मान्य सदस्यहरू जसले आलोचनात्मक टिप्पणी गर्नुभयो पक्षमा या विपक्षमा या सुझावको रूपमा राख्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु र मेरो स्पष्टीकरण पनि यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।